मन्त्रीहरू, माननीय राष्ट्रिय सभाका उपाध्यक्ष, माननीय सदस्यहरू, गैर आवासीय नेपाली सङ्घका अध्यक्ष, राष्ट्रसेवकहरू, निजी क्षेत्रका प्रतिनिधिहरू, विभिन्न मुलुकबाट आउनुभएका गैर आवासीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सञ्चारकर्मीहरू, भद्रमहिला तथा सज्जनवृन्द। नौ गैर आवासीय नेपाली विश्व सम्मेलन म मेरो एनआरएन र मेरो नेपाल भन्ने सामूहिक, सारगर्भित र प्रेरणामूलक मूल संकल्प प्रस्तुत गर्दै आयोजना भएकोमा यस सम्मेलनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै विश्व सम्मेलन आयोजक समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यस अवसरमा म तपाईहरू र तपाईहरूको परिवार सबैलाई नेपालीहरूका महान चाडपर्वहरू तिहार, महापूजा, नेपाल सम्बत, छठ, ईद, लोसार लगायतको अवसरमा सुस्वास्थ्य, आरोग्य, सुशान्ति एवं समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नेपाल र नेपालीको गौरवमय पहिचान र परम्परालाई संसारका कुना कुनासम्म फैलाउँदै विश्वभरि छरिएर रहेका नेपालीहरूको साझा संस्थाको रूपमा गैर आवासीय नेपाली सङ्घले खेलेको भूमिकाको सराहना गर्दै निर्दिष्ट लक्ष्य हासिल गर्न सङ्घलाई सफलता मिल्ने मैले विश्वास लिएको छु। नेपालको विकास र समृद्धिमा योगदान गर्ने उद्देश्यले स्थापित गैर आवासीय नेपाली सङ्घले विगत डेढ दशकभित्र महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्नु खुसीको विषय हो। विशेष गरी विश्वभर छरिएर रहनुभएका गैर आवासीय नेपालीहरूले नेपाल र नेपालीप्रति स्वस्फूर्त रूपमा प्रस्तुत गर्दै आउनुभएको लगाव र योगदानलाई संस्थागत गर्नमा गैर आवासीय नेपाली सङ्घले खेलेको भूमिका महत्त्वपूर्ण छ। पूर्वाधार विकास, शैक्षिक उन्नयन र लोक कल्याणका विविध क्षेत्रमा तपाईहरूले गर्दै आउनुभएको सहयोगका लागि हार्दिक धन्यवाद दिँदै यसको निरन्तरताको अपेक्षा गरेको छु। देशभित्र र देश बाहिर रहेका हामी सबै नेपालीहरू एउटै बृहत्तर नेपाली परिवारका सदस्यहरू हौँ। हरेक दुई दुई वर्षमा नेपालमा आयोजना भइरहेको यो विश्व सम्मेलन एक किसिमले पारिवारिक पुनर्मिलनको पर्व समेत हो। नेपालीहरूको महान र महत्त्वपूर्ण चाडहरू दशैं, तिहार, छठ, महापूजा लगायतका पर्वहरूबीच आयोजना हुने परम्पराको सन्दर्भमा यो सम्मेलन आफैमा एउटा उत्सवको रूपमा आयोजना भइरहेको छ। देशभक्ति र मातृभूमिप्रतिको समर्पण र माया भौगोलिक सीमाभित्र मात्र सीमित हुने विषय होइन। राष्ट्र र राष्ट्रियताको भावना मानव जातिको हालसम्मको विकास क्रममा प्राप्त भएको उच्चतम मध्येको एउटा मान्यता एवं भावना हो। यसले मानिसलाई व्यक्ति, परिवार र समाजभन्दा माथिल्लो तहमा सङ्गठित गरी साझा राष्ट्रिय आकांक्षा एवं उद्देश्य प्राप्तिमा सबैको क्षमता र शक्तिको कुशल परिचालन गर्न सहयोग र प्रेरणा प्रदान गर्दछ। आफ्नो जीवन यात्रा र कामको सिलसिलामा विभिन्न परिस्थिति र कारणले संसारको जुनसुकै स्थानमा रहनु भए तापनि एकै परिवारका सदस्यको रूपमा तपाईहरू र स्वदेशमा रहनुभएका तपाईहरूका परिवार, आफन्तजन र मित्रहरूबीच निरन्तर सम्पर्क, आवतजावत र सहयोग कायम रहनु पर्दछ। आधुनिक सूचना प्रविधि, यातायात, अर्थतन्त्र र विज्ञानको विकासले आज समस्त विश्व नै एक परिवारको रूपमा क्रमशः विकसित हुँदै गइरहेको छ। वसुधैव कुटुम्बकमको नेपाली संस्कृति र जीवन दर्शन एवं राष्ट्रप्रेम र देशभक्तिको भावना यही विश्वव्यापीकरणको विकासक्रमसँग मेल खाने एक महत्त्वपूर्ण मान्यता समेत हो। तपाईहरूको भूमिका नेपाल र नेपालीको परिचय, पहिचान र उन्नतिमा मात्र सीमित नभई नेपाल र बाँकी विश्वलाई भाइचारा र सहभावनामा जोड्ने राष्ट्रको असल प्रतिनिधिको रूपमा रहेको छ। विश्व शान्तिका अग्रदूतको पवित्र जन्मभूमिसँग गहिरो सम्बन्ध भएका गैर आवासीय नेपालीहरूले सहिष्णुता, करुणा, मैत्री, मानवता र शान्तिको सन्देशलाई बलियोसँग आत्मसात गर्दै विश्वमा सद्भावना दूतको रूपमा आफूलाई प्रस्तुत गर्नु पर्दछ। विश्वव्यापीकरण र बसाइसराईको यो प्रक्रिया मार्फत तपाईहरूले विश्वका उन्नत सामाजिक आर्थिक व्यवस्थासँग जोडिने अवसर पाउनुभएको छ। उत्कृष्ट शैक्षिक संस्था तथा विश्वविद्यालयहरूबाट ज्ञान र दक्षता हासिल गर्नुभएको छ र आफ्नो परिश्रम र मेहनतको बलमा साधन र स्रोतको व्यवस्थापन गर्नुभएको छ। तपाईहरूले आर्जन गर्नुभएको यो ज्ञान, सिप, अनुभव र साधन स्रोत नेपालको विकासमा सहयोगी बन्नु पर्दछ। नेपाल सरकारले संसारभर छरिएर रहेका नेपालीको ज्ञान, सिप र क्षमतालाई स्वदेशमा उपयोग गर्ने उद्देश्यले ब्रेन गेनको अवधारणा सहित यसलाई मूर्त रूप दिन संरचना खडा गरिसकेको परिवेशमा खुसी व्यक्त गर्दै यसलाई साकार तुल्याउन सम्बद्ध सबै पक्ष अग्रसर हुनुपर्ने आवश्यकता रहेको महसुस गरेको छु। स्थायी संयन्त्रको रूपमा सगरमाथा संवाद सञ्चालन गर्ने निर्णय गरेको र यसको पहिलो श्रृङ्खला सन् 2020 को अप्रिलमा आयोजना हुने र यो संवाद जलवायु परिवर्तन, पर्यावरण सन्तुलन, मानव जातिको भविष्य जस्ता विषयहरूमा केन्द्रित हुने जानकारी प्राप्त भएकोमा यसको सराहना गर्दै सफलताको शुभकामना व्यक्त गर्दछु। नेपाल सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्ष घोषणा गरेको सन्दर्भमा यसलाई सफल पार्न गैर आवासीय नेपाली सहित विदेशी नागरिकहरूलाई नेपाल भ्रमणका लागि उत्प्रेरित गर्न तपाईहरूले पहल कदमी लिनुहुनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु। अन्त्यमा 9 गैर आवासीय नेपाली विश्व सम्मेलनले तपाईहरू बीचको सहकार्य, सहभावना र आपसी एकतालाई थप सुदृढ र मजबुत बनाउनेछ। नेपाल सरकारको तपाईहरूको समर्पण, नेपालसँगको तपाईहरूको समर्पण र माया अझ गाढा बनाउन योगदान दिनेछ भन्ने मेरो विश्वास छ। यिनै कुराहरू राख्दै यस अन्तर्राष्ट्रिय सम्मेलनको पुनः पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद।
ठूलो र अहम भूमिका रहनेछ। विभिन्न देशमा रहनुभएका एनआरएन मुलुकका प्रतिनिधित्व गर्ने सच्चा राजदूत समेत पनि हुनुहुन्छ। सिङ्गो देश नै समृद्धको नवीन यात्रामा जुटेको यो ऐतिहासिक समयमा हुन गइरहेको गैर आवासीय नेपाली विश्व सम्मेलनलाई यस अर्थमा पनि हामीले विश्व एकदमै विशेष महत्त्वका साथ हेरेका छौँ। तपाईहरूको बलियो साथ समृद्ध नेपाल निर्माणको अभियानमा एउटा बलियो खम्बा।